नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
जनताको बहुदलीय जनवादका प्रवर्तक तत्कालीन एमालेका महासचिव जननेता मदन भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसमा रामेछापमा उहाँहरूको प्रतिमामा पुष्पगुच्छा अर्पण गरेर मनाइएको छ। मन्थलीको मदन आश्रित चोकमा रहेको उहाँहरूको शालिगमा बिहान पुष्पगुच्छा अर्पण गरिएको हो। कार्यक्रम मदन आश्रित स्मारक समितिको आयोजनामा भएको हो। नेकपा एमाले रामेछापका अध्यक्ष एवं बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ, बागमती प्रदेश कमिटी सदस्य गोपाल श्रेष्ठ, पार्टी उपाध्यक्ष इन्द्र तामाङ लगायतका नेताहरू, जनप्रतिनिधिहरू, युवा विद्यार्थी लगायतको सहभागिता रहेको नेकपा एमाले रामेछापका उपसचिव प्रकाश कुमार कार्कीले जानकारी दिए।
सिटी बचत तथा ऋण सहकारी संस्था इटहरीको 22औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिएको रक्तदान कार्यक्रममा 64 जनाले रक्तदान गरेका छन्। समय समयमा रक्तदान लगायतका सामाजिक कार्य समेत गर्दै आएको सिटी बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रममा 64 जना महिला पुरुषले रक्तदान गरेका हुन्। सहकारीका अध्यक्ष पुष्कर थापाको अध्यक्षता तथा कोशी प्रदेश सभा सदस्य रेवती रमण भण्डारीको प्रमुख आतिथ्य रहेको रक्तदान कार्यक्रम सहकारीकी उपाध्यक्ष विष्णु शर्मा नेपालको संयोजकत्वमा भएको थियो। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार धरानले प्राविधिक सहयोग पुर्याएको थियो। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने रगतमध्ये इटहरी क्षेत्रबाट मात्र 40% बढी सङ्कलन हुने गरेको तथ्याङ्क रहेको छ। मानवीय उपचारका लागि आवश्यक पर्ने रगत सङ्कलन कार्य विगतका वर्षहरूमा वैशाख जेठ महिनामा रक्तदान कार्यक्रमहरू हुने गरेको पाइन्छ। रक्तदान कम हुने जाडो मौसम र वर्षायाममा समेत इटहरी क्षेत्रमा हुने रक्तदान कार्यक्रमहरू आयोजना हुने गरेका छन्।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको बुद्धनगरमा अवस्थित उर्गेन छोइलिङ गुम्बामा आयोजित एक समारोहका बीच पहिलो अवतारी लामा मानिने टुल्कु साङ्गे सेडुल तेन्जिनद्वारा भक्तजनहरूलाई सामूहिक रूपमा वाङ अभिषेक गरिएको छ। उर्गेन छोइलिङ गुम्बाका प्रमुख लामा छिरिङ दोर्जे लामाको अध्यक्षतामा सञ्चालित सो कार्यक्रममा अवतारी लामा मानिने टुल्कु साङ्गे सेडुल तेन्जिङले सृष्टिका क्रममा कठिन रूपमा मानिसले पाएको मानव चोला सबैभन्दा उत्तम भएकाले धर्मकर्म गरेर बिताउनु पर्ने कुरामा जोड दिएका थिए। सो अवसरमा अवतारी लामा मानिने टुल्कु साङ्गे सेडुल तेन्जिङले उर्गेन छोइलिङ गुम्बाको प्राङ्गणमा सहभागी 300 भक्तजनहरूलाई वाङ अभिषेक गराएका थिए। सो अवसरमा बौद्ध धर्मगुरु आचार्य लोप्सन, बौद्ध धर्मका सामाजिक अभियन्ता राम तामाङ, बौद्ध धर्मका गुरुहरू कमलामाई नगरपालिका वडा नम्बर 7 का अध्यक्ष कर्ण घिसिङ, वडा नम्बर 11 का अध्यक्ष रामबहादुर थिङ, समाजसेवी देवबहादुर पाखरिन, उर्गेन छोइलिङ गुम्बाका पदाधिकारी तथा सदस्यहरू लगायतका महानुभावहरूको समेत सहभागिता रहेको थियो।
स्थानीय सञ्चार माध्यममा आमा मार्ने अस्पताल नै हो त धनगढीको निसर्ग अस्पताल शीर्षकमा समाचार प्रकाशित भएपछि अस्पतालमा कुनै पनि सुत्केरी महिलाको मृत्यु नभएको धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको छ। समाचारमा उल्लेखित गौरीगंगाकी हिरा चौधरी उच्च रक्तचापका कारण राति अस्पतालको आकस्मिकमा आउँदा प्रारम्भिक उपचार गराएर फर्किएकी र सरला शिलाधर मुटुको समस्याका कारण घरमै मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक चौधरी समेत सेती अस्पतालमा उपचारर्थ थिइन् भने तुलाधर मुटुको समस्या ठिक नहुने भएपछि उपचार पश्चात घर फर्केको अस्पतालका कार्यकारी अध्यक्ष तीर्थराज पन्तले बताए। उनले भने, गोरखापत्रको समाचारलाई साभार गरेर नियमित उपचारका लागि आउनुलाई नै अस्पताल दोषी हो झैं स्थापित गर्न सञ्चार माध्यमले खोजेको छ। बिरामी अस्पतालमा उपचारका लागि आएकै भरमा अस्पतालको साख र विश्वसनीयतामा आँच आउने गरी समाचार प्रस्तुत गरिनु पत्रकारिताको मर्म विपरीत हो। उनका अनुसार तुलाधर मुटुको समस्याबाट काठमाडौँको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा उपचारर्थ थिइन्। वैशाख 30 गते उनी निसर्गमा उपचार गराएर घर फर्केकी थिइन् भने वैशाख 21 गते आकस्मिक उपचार गराएकी चौधरी सेती प्रादेशिक अस्पतालमा भर्ना भएकी थिइन्।
मधेस प्रदेशको राजधानी जनकपुरमा बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। हर प्रहर गाउँ र नगरको टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको आयोजनामा सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। स्थानीय जनचेतनामा एक समारोहबीच मधेस प्रदेश प्रहरी कार्यालयका प्रमुख जनक भट्टराई, जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह, धनुषा प्रहरी जिल्ला अधिकारी काशीराज दाहाल तथा जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख शिवराज खड्काले संयुक्त रूपमा सडक सुरक्षा सप्ताह अभियानको शुभारम्भ गरेका छन्। शुभारम्भ अघि जनकपुर धामको रामनन्द चोकबाट र्याली निकालिएको थियो। सो र्यालीले नगरको परिक्रमा गरेको हो। कार्यक्रममा मध्य प्रदेशका प्रहरी प्रमुख भट्टराईले दुर्घटना हुनु अगावै न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम नै उत्तम विकल्प रहेको बताए। घटना भएपछि निराकरण गर्नुभन्दा दुर्घटना हुनै नदिन ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने र सोको लागि सबै पक्षको सहयोग आवश्यक रहेको उहाँहरूको कथन थियो।
जनकपुर धामको पुरानो पुस्तकालय मध्ये सहृदय पुस्तकालयको वार्षिक साधारण सभा सम्पन्न भएको छ। सूचना प्रविधिको विकास र विस्तारसँगै पठन संस्कृतिमा आएको कमीले पुस्तकालयको महत्वलाई कम गराए पनि पुस्तकालयको महत्व कहिले कम हुन नसक्ने वक्ताहरूले बताए। उद्घाटन समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै पूर्व सांसद एवं जनकपुर धामका वरिष्ठ चिकित्सक डाक्टर विजय कुमार सिंहले सूचना प्रविधिबाट सतही सूचना मात्र थाहा पाइन्छ, गहन र विस्तृत अध्ययनका लागि पुस्तकालय अपरिहार्य रहेको बताए। सबै ठाउँमा पुस्तकालय नहुनु, भएका पुस्तकालयहरूमा पठनीय पुस्तक नपाइनु, पठन संस्कृति कम हुँदै जानुले पाठकलाई पुस्तकालयले आकर्षण गर्न सकेको छैन। पुस्तकालयले मानव जीवनमा ज्ञान, सिप अभिवृद्धि गरी सभ्य र शिक्षित समाज निर्माण गर्दछ भन्ने तथ्यलाई सबैले मनन गर्नु आवश्यक रहेको उनको कथन रहेको थियो। समारोहमा लोकसेवा आयोगका पूर्व सदस्य कृष्णचन्द्र झा लगायतले बोलेका थिए।
सहाराविहीन मानवहरूको संरक्षणका लागि भवन निर्माण गर्ने उद्देश्यले सुनसरीको इटहरीमा सञ्चालन गरिएको श्रीमद् भागवत सप्ताह समापन भएको छ। महिला तथा बालबालिका उत्थान केन्द्र इटहरी शाखाले आयोजनामा सञ्चालन गरेको सप्ताह समापन भएको हो। भवन निर्माण गर्ने मुख्य उद्देश्य सहित पुराणको आयोजना गरिएको भए पनि अपेक्षाकृत रूपमा रकम सङ्कलन हुन नसके पनि भवन निर्माण कार्यलाई आफूहरूले ढिलो चाँडो पूरा गर्ने महिला तथा बालबालिका उत्थान केन्द्र इटहरीका अध्यक्ष शिशिर बानियाले जानकारी दिए। पुराणमा माध्यमबाट संस्थालाई परिचित गराउन भने ठूलो सहयोग पुगेको समेत अध्यक्ष बानियाले बताए। एकल महिला तथा अपाङ्ग, असहाय, सशक्त, अनाथ बालबालिकाको संरक्षण गर्ने उद्देश्यले इटहरी उपमहानगरपालिका वडा नम्बर 4 श्रीमद् भागवत सप्ताह यही वैशाख 23 गतेदेखि सञ्चालन गरिँदै आएको थियो। हिन्दू धर्म जागरण तथा सहाराविहीन मानवहरूको संरक्षणका लागि भवन निर्माण गर्ने मुख्य उद्देश्य सहित आयोजना गरिएको श्रीमद् भागवत सप्ताहमा पण्डित रामहरि अधिकारीले कथा वाचन तथा पण्डित अधिकारीले पाठ पारायण गरेका थिए।
पर्वतको कुस्मा नगरपालिकामा दरबन्दी भन्दा धेरै कर्मचारी भए पनि सेवाग्राहीले समयमा सेवा पाउन सकेका छैनन्। 73 जनाको दरबन्दी भएको नगरपालिकामा 83 जना स्थायी कर्मचारी रहेका छन् भने ज्यालादारी र सामाजिक परिचालक 73 जना कर्मचारी रहेका छन्। कुल 156 जना कर्मचारी भएको नगरपालिकामा सेवाग्राहीले शास्ति पाउने गरेका हुन्। कुस्मा 11 का पंकज शर्माले नगरपालिकाको सेवा पाउन एक साता लाग्ने गरेको बताए। नगरपालिकामा योजना, सम्झौता, फस्यौट, घर नक्सा पास, समूह दर्ता खारेजी, अनुदान माग सम्झौता लगायतका 35 विषयगत गत सेवा पाउन सेवाग्राही आउने गरेको भए पनि कर्मचारीको अव्यवस्थापनका कारण शास्ति हुने गरेको हो। जनप्रतिनिधिले समेत कर्मचारी बढी भएको हुँदा सेवाग्राहीलाई शास्ति भएको बताएका छन्। आर्थिक संयोजक तेज प्रसाद प्राध्यले कर्मचारीका कारण नगरपालिकाको सेवा अस्तव्यस्त बनेको बताए। नगरपालिकाको अघिल्लो कार्यक्रममा अनावश्यक कर्मचारी भर्ना गरेका कारण कर्मचारीको तलबको समेत महालेखा परीक्षकको प्रतिवेदनले 2 करोड बराबर बेरुजु देखिएको बताए। कर्मचारीको जिम्मेवारी बाँडफाँड गरेर निश्चित कर्मचारी व्यवस्थापन गराउन सके कर्मचारीको तलब सुविधा बापतको वार्षिक 2 करोड बजेट नगरले जोगाउन सक्ने कार्यपालिका सदस्य शिवलाल सार्कीले बताए। गत वर्षको कुस्मा नगरपालिकाको महालेखा प्रतिवेदनमा 73 जना ज्यालादारी र सामाजिक परिचालक कर्मचारीको औचित्य नदेखिएको निष्कर्ष सहितको प्रतिवेदनमा जनाइएको छ। जिल्ला ट्राफिक कार्यालय पर्वतले सञ्चालन गरेको सचेतनामूलक ट्राफिक सप्ताह सम्पन्न भएको छ। अन्तिम दिन नागरिकका गुनासो सुनेर सम्बोधन गरेर सप्ताह समापन गरिएको हो। सवारी दुर्घटना न्यूनीकरणको लागि एक सातासम्म विभिन्न रचनात्मक कार्यक्रम गरेर सप्ताह समापन भएको हो। सप्ताह समापन गर्दै कुस्मा नगरपालिका नगर प्रमुख रामचन्द्र जोशीले ट्राफिक नियम पालना गरेर दुर्घटनाबाट जोगिन सबै नागरिकहरूलाई आग्रह गरेका हुन्। प्रहरीले मात्रै दुर्घटना न्यूनीकरण गर्न नसक्ने भन्दै ट्राफिक नियम सबै नागरिकले पालना गर्नुपर्ने बताए। दुर्घटना न्यूनीकरणको लागि मुख्य उपाय भनेको सचेतना नै भएको कार्यक्रमका सहभागीहरूले बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बढ्दो सवारी चापका कारण दुर्घटनाको श्रृङ्खला बढ्दै जान लागेको भन्दै ट्राफिक नियमको उचित पालना गराउनु नै अहिलेको चुनौती रहेको बताए। उचित रूपमा नियम पालना गराउन सबैलाई प्रेरित गराउन सके सम्भवित दुर्घटनाबाट जोगाउन सकिने आचार्यले बताएका छन्। समापन कार्यक्रममा पर्वत ट्राफिक प्रमुख सुमन न्युरेले साताभर जिल्लाभर ट्राफिक सचेतनाका लागि गतिविधिहरू प्रस्तुत गरेका थिए। न्युरेले जिल्लाका सवारी चाप हुने क्षेत्रमा पुगेर सवारी साधनको चेक जाँच, चालक सहचालकको स्वास्थ्य परीक्षण, आँखाको स्वास्थ्य परीक्षण, रक्तदान शिविर सञ्चालन गरिएको जानकारी दिएका थिए।
रामेछापको मन्थली नगरपालिका 2ले बालमैत्री स्थानीय शासन कार्यान्वयन अवलम्बन तथा घोषणाको प्रक्रिया सुरु गरेको छ। सोही कामका लागि वडा कार्यालयले वडा स्तरीय अभिमुखीकरण कार्यक्रम शनिबार आयोजना गरेको छ। विभिन्न सरोकारवाला निकायको उपस्थितिमा अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको वडाध्यक्ष सुरेन्द्र कार्कीले जानकारी दिए। सरोकारवालाले 2080 को चैत मसान्तसम्ममा सो वडामा बाल अधिकार सुनिश्चित गर्न र बालमैत्री वडा घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेको उनले बताए। यसका लागि एक वर्षसम्म विभिन्न मापदण्ड पूरा गरिने उनले जानकारी दिए। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली नगरपालिका बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने नगरपालिका बन्ने तयारीमा लागेकाले त्यसका लागि सबै वडाले न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने बताए। कुनै एउटा वडा मात्रैले पनि मापदण्ड पूरा नगरे नगरपालिका बालमैत्री नबन्ने भएकाले सबै वडाले समयमा नै मापदण्ड पूरा गर्नुपर्नेमा जोड दिए।
दैवी प्रकोपमा उत्पन्न विपदका घटनामा कसरी उद्धार गर्ने भन्ने विषयमा गुल्मीमा विपदमा उद्धार कार्यको लागि कृत्रिम अभ्यास गरिएको छ। सोमबार जिल्लाको रेसुङ्गा नगरपालिका साथ बेदुखर्कमा सुरक्षा निकाय र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको समन्वयमा विपदमा उद्धार कार्यको प्रारम्भिक अभ्यास गरिएको हो। पहिरो जोखिम क्षेत्र बेदुखर्कमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले विपदका घटनामा परेकाहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा कृत्रिम अभ्यासको माध्यमबाट नागरिकलाई डेमो प्रदर्शन गरिएको थियो। कृत्रिम अभ्यासमा घरमाथिबाट अचानक पहिरो खस्दा घर पुरिएपछि घाइतेहरूले चिच्या चिच्याई गुहार मागेको, एकजना व्यक्ति घरमा पहिरोले च्यापेर सख्त घाइते बनेको दृश्य देखाइएको थियो। घटनाको जानकारी पाएपछि तत्कालै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल रेडक्रसको टोली तत्काल उद्धार कार्यमा जुटेको थियो। घटनास्थलमा घाइतेको उद्धारका लागि सुरक्षा निकाय र रेडक्रस कर्मी खटिएका थिए। घाइतेलाई घटनास्थलबाट उद्धार गरी रेडक्रसको एम्बुलेन्समा राखेर अस्पतालतर्फ लगिएको थियो। घटनास्थलमा खटेका प्रहरीले त्यहाँ रहेका जिन्सी सामग्रीहरू सुरक्षित स्थानमा स्थानान्तरण गरेका थिए। सोही समयमा तत्काल डोजर आयो र अवरुद्ध सडक पनि सुचारू गर्यो। त्यही समयमा उक्त सडकमा आवतजावत गर्ने यात्रुहरू भने बीच बाटोमै रोकिएर त्यहाँको दृश्य नजिकबाट निहालिरहेका थिए। झापाको अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। 11 वडा रहेको नगरपालिकाले अहिले पक्की कालेपत्रे सडक सहितका पूर्वाधारका कामलाई प्राथमिकतामा राखेर काम गरिरहेको हो। नगरले चालु आर्थिक वर्षको यो अवधिसम्म झण्डै 4 किलोमिटर सडक निर्माण गरिसकेको नगरपालिकाको इन्जिनियर नितान नेपालले जानकारी दिइन्। नगरभित्रका मुख्य तथा भित्री सडकको स्तरोन्नति र कालोपत्रेका कामलाई तीव्रता दिइरहेको अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव सिंह गोम्देनले बताए। उनका अनुसार नगरको बजेटबाट यो वर्ष 5 किलोमिटर सडक कालोपत्र गरिनेछ। साथै सडकको गुणस्तरमा विशेष ध्यान दिँदै अहिले नगर प्रमुख गोम्देन सडक निर्माण स्थलमा खटिँदै आएका छन्। इन्जिनियर सचिवालयको टिमसहित नगर प्रमुख गोम्देन सडक कालोपत्र निर्माण स्थलमा हुने गर्छन्। उनले सडक निर्माणको गुणस्तरमा कुनै सम्झौता नहुने बताउँदै आफ्नो कार्यकालमा निर्माण भएको सडक लामो समयसम्म टिकोस् भनेर पनि निर्माण स्थलमा आफै टिमसहित खटिएको बताए। नेपालकै सबैभन्दा ठूलो सिद्धगंगा नगरपालिकामा विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। विश्वमा देखिएको आर्थिक मन्दीको असरले विकास निर्माणका कामहरू प्रभावित बनेका छन्। राजस्व बाँडफाँडको पैसा नगरपालिकामा प्राप्त हुन नसक्दा सिद्धगंगा नगरपालिकाका केही योजनाहरू प्रभावित भएको नगरपालिकाका योजना शाखा प्रमुख नुमलाल खनालले बताए। लुम्बिनीमा आएका पर्यटकलाई सिद्धगंगा नगरपालिकाका धार्मिक तथा पर्यटकीय स्थलमा घुमाउने गरी विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। सुपा देउराली मन्दिर, डाँडाको डम्बुदह, पतञ्जलीको जन्मस्थल पलाटे, बाणगंगा धाम लगायतका स्थानमा पर्यटक भित्राउने गरी कामहरू अगाडि बढेका छन्। ठूलो नगरपालिकामा छरिएको बस्ती जनताको मागहरू बढी हुँदाहुँदै पनि प्राथमिकताको आधारमा कामहरू अगाडि बढेको योजना शाखा प्रमुख खनालको भनाइ छ। जिल्ला अस्पताल बाजुराका निमित्त कार्यालयका प्रमुख डाक्टर मिलन जोशीलाई जिल्ला छोड्न अनेरासोबी बाजुरा र राष्ट्रिय युवा संघ बाजुराले 7 दिने अल्टिमेटम दिएका छन्। जिल्ला अस्पतालमा राजनीति गर्ने अस्पतालमा आउने बिरामीहरूलाई राम्रो सेवा नदिएको र भ्रष्टाचार गरेको भन्दै अनेरासोबी बाजुरा र राष्ट्रिय युवा संघ बाजुराले 7 बुँदे ध्यानाकर्षण पत्रसहित 7 दिनभित्र बाजुरा छोड्न अल्टिमेटम दिएको हो। पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा देखिएको लापरवाही र संस्थागत रूपमा जनताको स्वास्थ्यमाथि खेलवाड भएको प्रति अनेरासोबी र युवा संघ नेपालको गम्भीर ध्यानाकर्षण भएको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। जिल्ला अस्पताल बाजुरामा नेतृत्व र प्रशासकबाट नै आफ्ना निहित स्वार्थका लागि जिल्लामा सेवा प्रवाह भइराखेको विशेषज्ञ सेवा समेत हटाई व्यक्तिगत लाभको खेलोमेलो भएको प्रति घोर निन्दा गर्दछौ ध्यानाकर्षण पत्रमा भनिएको छ। जिल्ला अस्पताल बाजुरामा विशेषज्ञ चिकित्सकीय सेवाको सुनिश्चितता गरियोस्। जिल्ला अस्पताल बाजुराका निमृत कार्यालय प्रमुख कार्यालय समयमा उपस्थित नहुने, मदिरा सेवन गरी कार्यालयमा उपस्थित हुने र स्वास्थ्य सेवामा गम्भीर लापरवाही गरिरहेको हुनाले आफ्नो परिभाषित जिम्मेवारी बमोजिम काम कारबाही गर्नुपर्ने लगायतका मागहरू राखेको राष्ट्रिय युवा संघ बाजुराले जनाएको छ। त्यसैगरी जिल्ला अस्पताल बाजुराले प्रदान गर्ने अति आवश्यक सेवालाई गुणस्तरीय, सर्वसुलभ, जनमैत्री बनाइयोस्। जिल्ला अस्पताल बाजुराले व्यवस्थापन समिति मार्फत सङ्कलन हुने आम्दानी र खर्चको विवरण सार्वजनिक गर्न लगायतका माग राखेको राष्ट्रिय युवा संघ बाजुराले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै बागलुङ बजारमा प्रदर्शन गरिएको छ। भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान बागलुङको आयोजनामा बागलुङ बजारमा प्रदर्शन गरिएको हो। बागलुङ नगरपालिका 3 बुद्ध चोकदेखि सुरु भएको प्रदर्शन पेन्सन क्याब चोक, समिट चोक, ट्राफिक चोक, आवा रोड, हलन चोक हुँदै लोकतान्त्रिक चोकमा आई विरोध सभामा परिणत भएको थियो। सो अवसरमा नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पठाइएको छ। भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान बागलुङका संयोजक एकबहादुर केसी सङ्गम, बाबुकाजी केसी, विष्णु पन्त, शिव केसी, गोकुल उपाध्याय लगायतको टोलीले जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत दिनेश शर्मा मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पठाएका थिए। त्यस्तै सोही टोलीले बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठलाई पनि भ्रष्टाचार विरुद्ध ध्यानाकर्षण पत्र बुझाएका छन्। सो अवसरमा बोल्दै नगर प्रमुख श्रेष्ठले भ्रष्टाचार विरुद्ध एकबद्धता जनाउँदै भ्रष्टाचार रहित नगरपालिका बनाउन सबै नागरिकले आफ्नो क्षेत्रबाट भूमिका खेल्न आवश्यक रहेको बताए। श्रेष्ठले नगरपालिका भित्र कहीँ कतै भ्रष्टाचारजन्य गतिविधि भए तत्काल खबर गरी सुशासन कायम गरी सहयोग गर्न नगरवासीलाई आग्रह गरे।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।